दर्शकवृन्द नमस्कार, म सन्तोष देउजा। दर्शकवृन्द, रञ्जना मैनाली र रवि रुवालीको सन्दर्भमा सम्मानित जिल्ला अदालत चितवनले रञ्जना मैनालीलाई 1 लाख रुपियाँ धरौटी लिँदै न्यायिक हिरासतबाट मुक्त गरेको छ। सम्मानित जिल्ला अदालतको आदेशले रञ्जना मैनाली 1 लाख रुपियाँ धरौटी तिरेर छुटेकी छन्। यो बीचमा रञ्जना मैनालीसँग सम्बन्धित विभिन्न प्रकारका समाचारहरू सम्प्रेषण भए। कतिपयले रञ्जना मैनालीलाई सिधै दोषी करार गर्दै समाचार सम्प्रेषण गरेको पाइयो। कतिपयले नबुझिकन भ्रमपूर्ण समाचार पनि सम्प्रेषण गरेको हामीले पायौँ। तर यसको वास्तविकता कि त रवि रुवालीलाई थाहा थियो कि त रञ्जना मैनालीलाई थाहा छ। आज धेरै चिजको खुलासा गर्नको लागि, धेरै कुराको तथ्यपरक जानकारी दिनको लागि यो एउटा स्टोरी पनि बनेको छ दर्शकवृन्द, एउटा कथा पनि बनेको छ। म यति बेला हेटौँडामा छु, म अहिले मैनाली परिवारसँग छु, म र अहिले रञ्जनाको माइतमा छु र मसँग पहिलोपटक रञ्जनाले क्यामेरा फेस गर्दैछिन्। आज हामीले हाम्रा प्रश्नहरू कम गर्नेछौँ र रञ्जनालाई बढी सुन्नेछौँ। यथार्थमा वास्तविकता के थियो दर्शकवृन्द? अबलाई म रञ्जनाकै कुरातर्फ तपाईँलाई लैजान चाहन्छु। महिलालाई स्वागत छ। अब तपाईँको सुरुबाटको स्टोरी सुनाउनुहोस्, वास्तवमा के हो तपाईँहरू कहानी?
म चाहिँ मेरो साथीको बिहेमा गएको थिएँ। त्यही बेला चाहिँ उहाँहरूलाई चाहिँ राम्रो लागेर परिवार लिएर हाम्रो घरमा कुरा गर्न आउनुभएको थियो। अनि उहाँहरूले पनि अब अस्ट्रेलिया जाने केटी नै खोजिराख्नु भएको थियो, किनकि उहाँको दिदी नै अस्ट्रेलिया भएर छोरालाई नै अस्ट्रेलिया पठाउनको लागि भनेर मैले पनि भिजा एप्लाई गरेर भिजा कुरेर बसिरहेको अवस्था थियो। अनि सबै कुरा मिलेर हामीहरूको बिहे भएको थियो। बिहे भएपछि पनि सम्बन्ध राम्रै नै थियो, त्यस्तो नराम्रो केही नै थिएन। उहाँले चाहिँ मलाई कहिलेकाहीँ माइतमा टिका लगाएको बिहेको पैसा माग भन्नुहुन्थ्यो, कहिले कि गाडी किन्नलाई तेरो बुवासँग 5 लाख माग, मेरो बुवाले त्यही भन्न लाउनु भएको छ भनेर मलाई धम्काइराख्नुहुन्थ्यो। मैले त्यो पनि गरिदिएँ। त्यसपछि पनि अब मैले त्यस्तो नराम्रो त केही नै भनेको थिइनँ, माइतमा नि घरमा नि सबै कुरा राम्रै भइरहेको थियो। अनि म अस्ट्रेलिया गएँ मेरो भिजा आएपछि। अनि म अस्ट्रेलिया गएको 2-3 महिनापछि मैले उहाँको भिजा नै एप्लाई गरेँ। म गएको 1 महिनापछि मम्मी पनि जानुभयो। अनि मैले भिजा एप्लाई गर्ने बेला चाहिँ कन्सल्टेन्सीले चाहिँ डकुमेन्टहरू मिलेको छैन भनेर भन्नुभएको थियो। अनि उहाँले चाहिँ त्यसपछि चाहिँ अनि त्यहाँदेखि चाहिँ उहाँको व्यवहार पनि चेन्ज हुँदै आएको खासमा चाहिँ। अनि उहाँ पनि आफ्नो बुवासँग झगडा गरेर इन्डिया भाग्नुभयो। 6-7 महिनै कोहीसँग नि कन्ट्याक्टमा हुनु भएन,
तपाईँसँग नि कन्ट्याक्ट हुनुहुन्थेन
कोहीसँग नि कन्ट्याक्टमा हुनुहुन्न थियो 6-7 महिनै। अनि त्यसपछि आएर म अस्ट्रेलियामा म, मेरो सासू मम्मी, दिदी, भिनाजु, भान्जाहरूसँग म बस्थेँ। अनि त्यही क्रममा बुवा पनि आउनुभयो 5-6 महिनापछि। अनि बुवा यहाँबाट अस्ट्रेलिया जाने बेला पनि उहाँ घर आउनु भएको थिएन। बुवा एक्लै प्रोसेस गरेर बुवा एक्लै आउनुभएको अस्ट्रेलिया पनि। अनि उहाँको भिजा रिजेक्ट भयो एप्लाई गरेको 5-6 महिनापछि। हामीबिच राम्रै कुराकानीहरू हुन्थ्यो। अनि सुरुचोटि मेरो फी तिर्ने बेला भएको थियो। अनि सुरुचोटिको फी तिर्ने बेला मलाई घरबाट सपोर्ट गर्नुभएको थिएन। मलाई मेरो सासू मम्मीले मेरै बुवालाई फोन गरेर हामीसँग पैसा मिलेन, तपाईँले पठाइदिनु भनेर भन्नुभयो र मेरो बुवाले 7,000 रकम पठाइदिनु भएको यहाँबाट अस्ट्रेलियन डलर। अनि त्यसपछि माइतबाट पठाइदिनु भएको सुरुचोटि माइतबाट।
भनेको माइतबाट पहिलो फी तिर्नको लागि माइतबाट 7,000 डलर।
हजुर, मेरो फी $11,000 थियो त्यो बेला।
मेरो फाउन्डेसन कोर्स थियो अनि माइतबाट $7,000 पठाइदिनु भएको, अरू चाहिँ मैले आफै कमाएर जम्मा गरेको थिएँ। अनि त्यसपछि चाहिँ भिजा रिजेक्ट चाहिँ एप्लाई गरेको 5-6 महिनापछि भएको थियो। अनि त्यो बेला चाहिँ उहाँ नेपाल इन्डिया भागेर जानुभएको थियो नि त, घरमा कसैलाई पनि खबर नगरिकन। अनि नेपाल आउनुभएको थियो। अनि उहाँले आफै भन्नुभयो भिजा रिजेक्ट भयो, त्यही भिजाको लागि त बिहे गरेको हो, अब भिजै नलागेपछि त किन सँगै बस्नु जस्तो कुराहरू गर्नुहुन्थ्यो मसँग।
ए भनेको विदेश जानको लागि, अस्ट्रेलिया जानको लागि नै मैले बिहे गरेको हो, अब अस्ट्रेलिया नै जान नपाउने भएपछि किन सँगै बस्न भनेर रविले भने।
हजुर, त्यस्तो भन्नुभएको थियो। अनि मैले चाहिँ यो सबै कुरा चाहिँ उहाँको बुवालाई भनेको थिएँ, यस्तो यस्तो भन्नुहुन्छ भनेर। अनि उहाँको बुवाले आफै उसले अर्को बिहे गर्यो, अर्को बिहे गर्छ, तिमीले त्यसले आफै दुःख पाउँछ, उसले अर्को बिहे गर्नु भनेको उसलाई धोका हुनु हो, हामी सधैँ तिमीसँगै छौँ, हामीसँग पनि बोल्दैन, राति राति घर आउँछ, मैले त सुधार्न सकिनँ मेरो छोरा, तिमी ब्लक गरिदेऊ, तिमी त्योसँग बोल्नै पर्दैन, तिमीलाई तनाव हुन्छ भने जस्ता कुराहरू गर्नुहुन्थ्यो। अनि त्यसपछि फेरि बुवा मम्मी सबैजना अस्ट्रेलिया हुँदै मैले दोस्रोचोटि नै आफ्नो भिजा रिस्कमा राखेर मेरो भिजा विथड्र गरेर फेरि भिजा एप्लाई गरिदिँदा नि उहाँको भिजा लागेन। अनि दोस्रो पटक पनि मैले एप्लाई गरिदिएको, अनि त्यो हुँदा नि भिजा लागेन।
भनेको दोस्रो पटक भनेको रविलाई दुई चार पटकसम्म पुलिस केस पहिल्यै परेको रहेछ।
दुई पटक होइन, मेरो बिहे भइकन एकपटक पर्या हो, झैझगडामा परेर 2 दिन पुलिस चौकी बसेर आउनु भएको हो। त्यो एकपटक मलाई थाहा, त्योभन्दा बाहेक नि 4 पटक परिसक्नु भएको रहेछ, त्यो उहाँ आफैले भन्नुभयो। मैले पछि सुनेको थिएँ 4-5 चोटि पुलिस केस परेर नि होला सायद भिजा नलागेको भनेर। अनि मैले त्यही बेला उहाँलाई सोधेको थिएँ, तपाईँलाई पुलिस केस परेको रहेछ भन्नुभयो रहेन नि त भनेर भनेको थिएँ। अँ मलाई अस्तिको शुद्ध गरेर 5 पटक पुलिस केस परेको हो भनेर भन्नुभएको थियो उहाँले आफै। अनि सेकेन्डचोटि भिजा रिजेक्ट हुँदा चाहिँ अब उहाँलाई नि जान पाउँदिनँ जस्तो लाग्यो कि के हो, उहाँले चाहिँ अब नेपाल आउन पाउँदैन, राम्रो हुँदैन, मेरो घरको पैसा तिरेर छुट्टै बसे हुन्छ, म यतै बिहे गर्छु तिमी उतै बस जस्ता कुराहरू गर्नुहुन्थ्यो। अनि मैले त्यो कुरा पनि मेरो सासू आमालाई भन्दाखेरि चाहिँ सासू आमाले चाहिँ अब उसको रिसाउने बानी हो, अब अलिअलि त सहनै पर्छ जस्तो भन्नुहुन्थ्यो। अनि बुवाले चाहिँ तिमी चिन्ता लिनु पर्दैन, त्यही पनि मैले पठाएको पैसाको कुरा रविलाई किन चासो र मैले पठाउने हो तिमीलाई पैसा, मैले त्यसको पैसा पठाएन, मेरै पैसा पठाओ जस्तो कुराहरू गरेर बुवा चाहिँ सपोर्ट नै गर्नुहुन्थ्यो। अनि बुवाले फीको लागि पनि पैसाहरू पठाइदिइराख्नु भएको थियो आफूले सक्दो। मैले मागेको बेला मलाई माइतीबाट पनि सहयोग थियो, घरबाट पनि सहयोग थियो। अनि म उहाँ मेरै आमाजु दिदीसँग बसेको थिएँ, भान्साहरू पनि हेर्ने यताउति सबै राम्रै थियो हामीहरूको। अनि म यहाँ आउने भनेर पनि बुवाले आफै मेरो छोरासँग बोल्न पर्दैन, तिमी ब्लक गरिदेऊ, मैले यत्रो वर्ष त सुधार्न सकिनँ, त्यो गरी नै खाँदैन, मोबाइल पसल खोलिदिएँ, त्यो पनि घाटा लागेर त्यत्तिकै भयो, पछि गाडी किनिदिएँ, गाडी पनि त्यस्तै भएर मैले बेच्नु पर्यो, केही पनि गरी खाँदैन त्यसले, अब हाम्रो आशा भरोसा भनेकै तिमी हो जस्तो भन्नुहुन्थ्यो। अनि मलाई फोन गरेर खालि त्यस्तै हुने भएर कहिले उहाँले ब्लक गरेर राखिदिनुहुन्थ्यो मलाई, कहिले मलाई तनाव भएर मैले आफै ब्लक गरेर राखिदिएको हुन्थेँ। अनि त्यसपछि यहाँ नेपाल आउने बेला पनि मैले मेरो सासुआमा ससुराबा दुवैजनालाई भनेको, मम्मीले चाहिँ तिमीले रविलाई भनेको छ कि छैन भनेर सोध्नुहुन्थ्यो। अनि मैले मलाई ब्लक गरेर राखिदिनु भएको छ, त्यही पनि मलाई नेपाल आउन पर्दैन, राम्रो हुँदैन यताउति भनेर धम्क्याउनु भएको थियो। अब मलाई त थाहा छैन, तपाईँ आफै भनिदिनु भनेको थिएँ। उहाँ
जस्तो बहिनी, तपाईँ चाहिँ लगभग 6 महिना पहिला अमाजुबाट अलग बस्नुभयो,
होइन 3 महिना भयो, 2 महिना जस्तो भयो म उहाँबाट छुट्टै बसेको।
किन?
म उहाँबाट छुट्टै बसेको भन्दा चाहिँ पहिला चाहिँ दिदी भिनाजु मेरो नन्द ज्वाइँ सबैजना हामी सँगै बस्थ्यौँ। अनि नन्द ज्वाइँले नि कोठा छोड्नुभयो। अनि त्यसपछि आएर दिदी भिनाजु नि अलग अलग बस्नुभयो। अनि त्यसपछि आएर त्यो नन्द ज्वाइँ बस्ने कोठामा चाहिँ अरू नै मान्छे आएर बस्नुभयो, भाडाको मान्छे। म त बाहिर सोफा बेडमा सुतेँ। अनि मलाई अप्ठ्यारो पनि हुन्थ्यो, नचिनेको मान्छे चाहिँ घरमा बस्ने अनि म चाहिँ बाहिर सुत्ने, मलाई पढ्न यताउति गर्न सबै गाह्रो हुन्थ्यो। त्यही भएर मैले रुम छोडेको हो। त्यो पनि मैले सल्लाह लिएरै छोडेको, दिदीलाई आमा बुवा सबैलाई भनेरै छोडेको, त्यो पनि 10 मिनटको फरकमा हो।
मैले अर्को रुममा बसेको पनि, म अर्को रुममा बसे पनि म 3 दिन सोमबार, मङ्गलबार, बुधबार दिदीको नाइट ड्युटी हुँदा भान्जाहरूसँगै आएर सुत्ने, अनि शनिबार अनि त्यसपछि दिदीको आफ्टरनुन ड्युटी हुँदाखेरि म बाबुहरूसँगै गएर बस्ने गर्थेँ। मैले आफूले सक्दो सहयोग सबै गरेको थिएँ।
जस्तो बहिनी नेपाल आउँदाखेरि चाहिँ आमाजुलाई थाहा थियो?
आमाजुलाई थाहा थियो, आमाजुले आफै have a safe journey भनेर म्यासेज गर्नुभएको थियो मलाई। अनि पुऱ्याउन जानुपर्छ कि पर्दैन भनेर नि सबै सोध्नु भएको थियो एयरपोर्टसम्म। त्यस्तो नराम्रो केही नै भएको थिएन। अनि यहाँ आइसकेपछि पनि मलाई उहाँ लिन आउँदै हुनुहुन्छ भन्ने केही पनि थाहा थिएन। अनि मैले मेरो मामाको छोरी अफिसमा काठमाडौँमै काम गर्ने भएर उसलाई फोन गरेर कहाँ हो भन्दा म सातडो बाटो भनेर भनिसकेपछि मैले कलङ्की आउनु, म ट्याक्सी लिएर त्यति आउँछु भनेर मैले फोन राखिदिएँ। अनि बिच बाटोमै अनि ज्वाइँ पनि सँगै आउनु भएको छ, ज्वाइँ र म आफ्नो गाडी लिएर आउँदैछौँ भनेर भनेपछि अनि मैले हुन्छ भनेर म कलङ्कीमा कुरेर बसेर हामी तिनैजनासँगै उहाँको मेरो श्रीमानको सल्लाह अनुसार हामी हेटौँडा आएको हो।
भनेको भेट चाहिँ एयरपोर्टमा होइन कलङ्कीमा भएको?
कलङ्कीमा भएको हो।
जस्तो एउटा मैले सोधिहालेँ, एउटा चर्चित चिज चाहिँ के भइरहेछ भने जब रविले तपाईँलाई भेट्नुभयो नि त्यति बेला तपाईँले don't touch me भन्नुभयो,
हजुर। अह, मैले त्यस्तो केही भनेको छैन। Don't touch me यस्तो त्यस्तो केही नै कुरा भएको होइन।
मलाई छोइस् भने म पुलिस केस गर्छु पनि भन्नुभयो।
त्यस्तो केही नै भनेको होइन, त्यस्तो केही नै भएको थिएन। हामीहरू बिच राम्रैसँग कुराहरू भएर अनि हामी हेटौँडा आएको। उहाँले हुन्छ ल हेटौँडा जाने भनेपछि अनि हेटौँडा आएको।
त्यति बेला तपाईँले चाहिँ मलाई माइतमा लैजाने भने चाहिँ म जान्छु, म घर जान्न भण्डारा जान्न भन्नुभयो।
त्यस्तो केही नै भनेको होइन मैले। उहाँले भण्डारा जाने हो भनेर सोध्नुभयो। मैले होइन, जम्मा 2 दिन बाँकी छ, किनकि म मङ्गलबार आएको हो, आउँदाखेरि बेलुका भइहाल्छ, अनि बिहिबारको दिन हिँड्न पाइँदैन कतै नै, मेहेन्दीहरू हुन्छ, बुधबार मलाई हेटौँडामै काम हुन्छ, मैले केही नै सामानहरू लिएर आएको छैन, किनमेल गर्नुपर्छ भनेर सल्लाह अनुसार नै म हेटौँडा आएको।
श्रीमान श्रीमतीको सल्लाहले।
हजुर।
जस्तो तपाईँ श्रीमानसँग रविसँग चाहिँ बोल्दै बोल्नु भएन भन्ने कुरा पनि आयो,
त्यस्तो केही नै भएन, राम्रैसँग बोलचाल भएर मैले म हेटौँडा आएँ भनेर मेरो ससुरा बुवालाई पनि भन्दाखेरि म तिमी आएकोमा एकदम खुसी छु, बिहेपछि भेटौँला भनेर धरी म्यासेज गर्नुभएको।
त्यो म्यासेज त हामीले देखायौँ पनि, त्यो म्यासेज त हामीसँग पनि छ होइन, उहाँ खुसी भएँ भनेर भन्नुभएको म्यासेज चाहिँ हामीसँग पनि छ। तर रविलाई तपाईँले इग्नोर गर्नुभयो अनि तपाईँको दिदीको विवाह पनि तपाईँले चाहिँ सँगै बसेर फोटो पनि खिच्न मान्नु भएन, ग्रुप फोटो भन्ने कुरा आयो, यो के हो?
फोटो हामीहरू सबैजना भएर तल खिचेको थियौँ। अनि मम्मीले चाहिँ फोटो खिच्न बोलाउँदाखेरि चाहिँ ठ्याक्क उताबाट जन्ती आएको भएर म चाहिँ त्यो फ्रेम र अनि त्यो साइपाटा के त्यो सुपारीहरू के हुन्छ नि हो, म साली भएर म त्यो दिन जान ठिक्क परेको थिएँ। मैले मम्मीलाई पछि फोटो खिच्ने भनेर अनि म तल झरेको।
भनेको उहाँसँग म फोटो खिच्दिनँ भनेर चाहिँ होइन।
होइन।
अब रविको बुहारी अस्मिता होइन, अस्मितालाई त तपाईँले उपहार पनि ल्याइदिनु भएको रहेछ,
हजुर। हजुर हो, मैले ल्याइदिएको थिएँ।
पहिला भेट्नु भएको थियो, देख्नु भएको थियो?
पहिला मैले भेटेको थिइनँ, म उहाँको बिहेमा आउन पाएको थिइनँ।
यहाँ रविसँग हेटौँडा आइसकेपछि चाहिँ बोलचाल भएको भयो नि तपाईँको?
यहाँ हेटौँडा आइसकेपछि बोलचाल हुन्थ्यो, बोलचालहरू सबै हुन्थ्यो,
तर अस्मिताले त भनेकी छन् कि धेरै पटक मैले दिदीको र दाईको चाहिँ बिचमा कुराकानी गराउनको लागि धेरै प्रयास गरेँ, धेरै प्रयास गरेँ, तर मैले सकिनँ भनेर उनले भनिन्। खासमा के भयो?
कुराकानीहरू सबै हुन्थ्यो। अब मेन कुरा भनेको चाहिँ अब मम्मी बुवाले चाहिँ मलाई सपोर्ट गर्ने, अनि त्यसपछि आएर अनि रविलाई चाहिँ तेरो बुढीलाई पठाएको पैसाको पैसा तिर, ऋण तिर, यताउति भनेर टर्चर दिनुहुँदो रहेछ। अनि उहाँलाई त्यो टर्चर घरबाट मम्मी बुवाले चाहिँ रविलाई, मेरो श्रीमानलाई, तेरो बुढीलाई पठाएको पैसाको ऋण तिर्नु पर्यो, ब्याज तिर्नु पर्यो, कि त तिर कि तेरो बुढीलाई भन भनेर भन्नुहुँदो रहेछ।
कसले मतलब घरबाट?
अनि उहाँले मलाई फोन गरेर यस्तो यस्तो भन्नुभएको छ मम्मीहरूले भनेर भन्नुहुन्थ्यो।
अनि त्यसपछि आएर अनि मैले फेरि मम्मीहरूलाई, मम्मी तपाईँहरूले यस्तो यस्तो भन्नुभएको हो, मसँग त पैसा छैन पठाउनलाई, कि बरु म पार्ट टाइम पढ्छु, म फुल टाइम पढ्दिनँ भनेर भन्दा हामीले त्यस्तो भनेकै छैन, हामी किन त्यस्तो भन्ने, तिमी त्यही पनि हामीले पठाएको पैसा रविलाई किन खान्छौ भनेर त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो। अनि उहाँले चाहिँ यता तिमीलाई पनि ठिक्क पार्नुहुन्छ मम्मी बुवाले, यता मलाई पनि ठिक्क पार्नु भएको भनेर भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ के श्रीमानलाई म नराम्रो कि सासू ससुरालाई म नराम्रो, एकजना त नराम्रोलाई त होला नि त, दुवैजनाले त त्यस्तो भन्न नमिल्ने, त्यो त पत्ता लगाउनु पऱ्यो नि त। कि श्रीमानले आफै मलाई त्यस्तो भन्नुभयो हुनसक्छ कि सासू ससुराले नै मलाई त्यस्तो भन्नुभएको हुँदो रहेछ। अनि म त तनाव लिएर त म पढ्न सक्दिनँ भने त म पार्ट टाइम पढ्नु पऱ्यो नि त, के कुरा हो पत्ता लगाउनु पर्छ भनेर चाहिँ त्यो कुरा गर्न चाहिँ हामी भण्डारा जाँदै थियौँ। अरू त्यस्तो त्यो नराम्रो डिस्कस हुने यताउति केही नै हुँदैन थियो हामीहरू बिच।
के भन्छ अस्ट्रेलियाबाट यहाँ आइकन बिहे सकिकन भण्डारा जाने कुरा जुन दिन घटना भयो होइन, यो घटना भएपछिको पनि धेरै कुराहरू आए, तर त्यो त म थोरै अगाडि आउन चाहन्छु।
हो,
तपाईँमाथि चाहिँ के पनि छ भने रविले तपाईँलाई happy birthday, marriage anniversary wish गर्दाखेरि पनि तपाईँले चाहिँ इग्नोर गर्नुहुन्थ्यो?
त्यस्तो होइन, उहाँले ह्याप्पी बर्थडे भनेर म्यासेज गर्नुहुन्थ्यो अनि ब्लक गरिदिनुहुन्थ्यो। त्यसपछि मैले कहाँबाट रिप्लाई गर्ने र?
ए मतलब रविले पनि ब्लक गर्थे?
हजुर, मलाई ह्याप्पी बर्थडे भन्ने अनि त्यसपछि आएर ब्लक गरिदिने।
विगत कति समयदेखि यस्तो चल्यो, ब्लक गर्ने खोल्ने यताउता झैझगडा भएको कति समयदेखि यता भयो?
फर्स्ट टाइम भिजा रिजेक्ट भएपछि सुरुको म अस्ट्रेलिया गएपछि 1-2 महिना राम्रै थियो, त्यसपछि उहाँसँग कन्ट्याक्ट नै भएन। इन्डिया भागेर जानु भएपछि 6-7 महिनै एकैचोटि सेकेन्डचोटि फर्स्टचोटि भिजा रिजेक्ट भएपछि बल्ल कन्ट्याक्टमा आएको हो। अनि त्यही पनि त्यसपछिदेखि चाहिँ उहाँ त्यस्तो गर्नुहुन्थ्यो, ब्लक अनब्लक त्यस्तै हुन्थ्यो। त्योभन्दा अगाडि चाहिँ त्यस्तो केही नै थिएन।
जस्तो उसले गरेको म्यासेजको रिप्लाई पनि नदिने, उसले गरेको कल पनि नउठाउने भन्ने पनि त्यो च्याटहरूमा तपाईँको चाहिँ गरेको परिवारले देखाएका छन् हामीलाई, त्यो चाहिँ के हो?
कलहरू आउँथ्यो, कहिले म काममा हुन्थेँ, मैले सक्ने बेला मैले आफै रिसिभ गरे हुन्थेँ, कहिले उठाउन पाउँदिनँ थिएँ, म आफै कल ब्याकहरू गर्थेँ। अनि कहिले चाहिँ म काममा छु भन्दाखेरि पनि मलाई लगातार फोन गरिराख्नुहुन्थ्यो र मैले काटिदिन्थेँ। तर त्यस्तो त्यो मैले त्यो इग्नोर गर्ने यताउति केही नै हुँदैन थियो। अनि अरू म्यासेजहरू चाहिँ उहाँले ठ्याक्क म्यासेज गर्नुहुन्थ्यो अनि ब्लक गरिदिनुहुन्थ्यो। अनि मैले कसरी रिप्लाई गर्ने?
जस्तो अब भण्डारा यहाँबाट चाहिँ भण्डारा गएको प्रसङ्ग म जोड्न चाहन्छु है।
हजुर
त्यति बेला देउरानी र तपाईँसँग हुनुहुन्थ्यो,
हजुर, हामी सँगै थियौँ।
देउरानी तपाईँ र रवि चाहिँ देउरानी गएर भेट्नुभयो माइतमा।
हजुर, हामी यहाँबाट सँगै गएर भेटेको हो।
अनि देउरानीले चाहिँ भनेकी छन् अस्मिताले कि तपाईँ र रवि बसेर एउटा कुनै कोठामा 10 मिनट गफ गर्नुभयो
यस्तो 10 मिनटहरू
होइन, मतलब घर जानुभन्दा पहिला, मतलब भण्डारा जानुभन्दा पहिला
बसेर 10 मिनट कुरा गर्ने केही नै भएन। हामी उता घरभित्र छिर्यौँ। त्यसपछि आएर चाहिँ अस्मिता चाहिँ सामान लिन भित्र जाँदाखेरि अनि आउनुभयो। अनि त्यसपछि आएर म, मेरो श्रीमान अनि अस्मिता अनि उहाँको मम्मी भएर चाहिँ हामी चारजना बसेर अब के हुन्छ राम्रोसँग छलफल गर्नु यताउति भनेर अनि आन्टीले सम्झाएर पठाउनु भएको हो।
यस्तो रविसँग अस्मिताको माइतमा एक्लै बसेर कुरा गरेको हो कि होइन?
एक्लै बसेर केही नै कुरा भएन हामीहरू बिच।
के गफ भयो कि होइन त्यसमा?
केही पनि गफ भएन। अनि
रविले के भनेको थियो त्यो दिनमा अस्मिताको माइतमा चाहिँ?
अस्मिताको माइतमा चाहिँ उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने चाहिँ मेरो मम्मी बुवाले बुझ्नुहुन्न, मलाई फाल्टु बनाउनुहुन्छ, सपोर्ट गर्नुहुन्न, मेरो घरमा कुरा गर्न जानु पर्दैन। हिजो रञ्जनाले गरेको म्यासेज पनि फुपूलाई सुनाउँदै हिँड्नु भएको थियो, घरको कुरा घरमा राख्नुहुन्न जस्ता कुराहरू चाहिँ गर्नुहुन्थ्यो।
त्यति बेला त्यो कुराकानी भयो।
हजुर।
अनि यहाँबाट भण्डारा बाबा मम्मी तपाईँ अस्मिता जानुभयो होइन बसमा, उहाँ चाहिँ बाइकमा जानुभयो।
अस्मिता, हामी बसमा गयौँ, उहाँ चाहिँ बाइकमा जानुभएको।
अब एउटा चिज क्या, जब उहाँले विष सेवन गर्नुभयो है आत्महत्याको लागि, त्यति बेला पनि उहाँको तपाईँ नजिक जानु भएन भन्ने कुराहरू आइरहेछ, के हो यो चाहिँ?
हजुर। म नजिक नगएको होइन, हामीलाई चाहिँ बिच बाटोमा फोन आएको थियो, रविले यस्तो यस्तो गर्यो भनेर मेरो मम्मीलाई फोन गर्नुभएको थियो, मेरो सासू मम्मीले। हामी त्यहाँ पुग्दाखेरि आधी घन्टा जस्तो लाग्यो होला, तर आधी घन्टासम्म नि उहाँलाई हस्पिटल पुर्याएको थिएन। उहाँलाई आफ्नै ढोका अगाडि आमाको काखमा त्यत्तिकै, मम्मीको काखमा त्यत्तिकै राख्नुभएको थियो। हामी आएपछि बल्ल हस्पिटल लगेको हो। म, मेरो मम्मी, सासू मम्मी भएर अनि अगाडि को हुनुहुन्थ्यो एकजना, म चिन्दिनँ, उहाँ भएर हस्पिटल लगेको। अनि हस्पिटल लग्ने क्रममा चाहिँ मैले गल्ती गरेको रञ्जना आफैले मेरो फोनको पासपोर्ट यो हो, गुगलमा यो औषधिको नाम, मैले यो औषधि खाएको हो भनेर आफैले भन्नुभएको हो। अनि हस्पिटल पुगिसकेपछि पनि एडमिसन गर्नेदेखि लिएर सब मैले आफै गरेको हो। अनि उहाँहरूले चाहिँ अब सबैजना आफआफ्नो मान्छे गएर कहिले किन यस्तो भएको हो भनेर एक एकजना बोलाउँदै माथि लगेर मलाई सोध्नुहुन्थ्यो। अनि त्यो क्रममा चाहिँ म उहाँसँग भेट हुन पाथिनँ। माथि आइसियु पनि मैले आफैले लगेर मेरो श्रीमान हो भनेर मैले जिम्मेवारी लिएर कन्सेन्ट फर्म भरेर सबै गरेर आएको हो। मैले त्यस्तो त्यो हेर्ने नहेर्ने त्यस्तो केही नै गरिनँ।
त्यति बेला
मैले आफूले गर्नुपर्ने दायित्व मेरो श्रीमतीको मैले सबै गरेको हो।
दायित्व चाहिँ निभाएँ जस्तो लाग्छ।
मैले निभाए जस्तो होइन, मैले निभाएको नै हो। मैले मेरो श्रीमानलाई हस्पिटल लग्नेदेखि लिएर सबै गर्नुपर्ने सबै गरेको हो।
एउटा चिज के श्रीमानले त्यसरी विष सेवन गरेर तपाईँको नाम लिँदै त्यहाँ त उहाँको आमाले भनेअनुसार रञ्जना रञ्जना भनेर मेरो छोरोले प्राण त्याग गर्यो भनेर भन्नुभएको छ होइन? त्यति बेला चाहिँ तपाईँको मनमा के आयो?
यस्तो उहाँले रञ्जना रञ्जना जब होस थियो, जब उहाँ चाहिँ इमर्जेन्सीमा हुनुहुन्थ्यो त्यो बेला चाहिँ रञ्जना रञ्जना भनेर भन्नुभएको, एक दुईचोटि भन्नुभएको हो, त्योभन्दा धेरै चाहिँ भन्नुभएको होइन। उहाँले रञ्जना रञ्जना भनेर खोज्दाखेरि म गएको पनि हो र कतिपयचोटि चाहिँ उहाँको पुरै परिवार घेर्नु भएको थियो, कतिजना आफ्नो मान्छेहरू भएर मलाई पछाडि धकेलिदिनु भएको हो।
ए तपाईँलाई पछाडि धक्काले?
मलाई पछाडि पनि धकालिदिनु भएको हो। र आइसियुमा त कोही जानै पाउँदैन थियो, त्यही दबाई दिने बेला कि केही गर्ने बेला मात्र जान पाउँथ्यो। त्यो प्राण त्याग्ने बेला त रञ्जना भन्नुभयो कि के भन्नुभयो कि त्यो त कसैलाई पनि थाहा भएन। तर त्यो प्राण त्यागिसकेपछि पनि मलाई त्यहाँभित्र जान दिनु भएन र बाहिर उहाँको लास निकालिसकेपछि पनि जान दिनु भएन। उल्टो बुवाले चाहिँ किन अब मरेको मान्छेको अनुहार हेर्नु, हत्याराको अनुहार हेरे नि हुन्छ भनेर मलाई दोष लाउनु भएको। जबकि आफ्नो छोरा मर्ने बेला बुवा खुद भेट्न नै आउनु भएन। अघिल्लो दिन 3 बजे छोरालाई हस्पिटल लगेको, भोलिपल्ट बिहान एकैचोटि 7 बजे बुहारीलाई मुद्दा हालेर बल्ल छोरा हेर्न आउनु भएको, लास बाहिर निकालिसकेपछि।
अब तपाईँ माथि आत्महत्या दुरुत्साहनको मुद्दा पर्यो। यो मुद्दाको विषयमा हामी त्यति नबोलौँ है। अदालतले एक किसिमको तपाईँमा आदेश गरेको छ, तपाईँ 1 लाख धरौटी तिर्दै तपाईँ अहिले तत्कालको लागि चाहिँ छुट्नु भएको छ। तत्काल प्राप्त प्रमाण अनुसार तपाईँ छुट्नु भएको छ। यसप्रति कुनै टिप्पणी भएन हाम्रो है। तपाईँ न्यायिक हिरासतमा बस्दाखेरि चाहिँ आफ्नो श्रीमानको निधनपछि, मृत्युपछि गरिने कर्म गर्नुभयो। अहिले मैले सुरुमा पनि भने तपाईँलाई
हजुर, मैले आफूले सक्दो नुहाउने र नुन बारे, अरू त मैले केही नै गर्न सकिनँ। नुन बारे अनि माछा मासु चाहिँ मैले खाइनँ, अहिलेसम्म खाएको पनि छैन। मैले त्यति मात्र गर्न सकेँ, त्यति मात्र गरेँ। बिहान उठेर नुहाउने, नुन बार्नेहरू जस्तो चाहिँ गरेँ मैले, अनि माछा मासु खाएन अहिलेसम्म।
तपाईँलाई हिरासतभित्र चाहिँ कस्तो व्यवहार हुन्थ्यो त्यहाँका प्रहरी कर्मचारीहरूबाट?
हिरासतभित्र राम्रै व्यवहार हुन्थ्यो। अब म कोहीसँग नि बोल्न त बोल्दिनँ थिएँ, अब मम्मीहरू भेट्न आउँदा मम्मीहरू भेट्ने, त्यस्तो नराम्रो केही नै भएन मलाई हिरासतभित्र। र म चाहिँ जिल्लामा बसेको थिएँ। पछि म खैरेनी पर्सामा गएर बस्दाखेरि चाहिँ जुलुसहरू लिएर आउने, अनि उतापट्टिको मान्छेहरू आएर चाहिँ मलाई यहाँ बसिन्जेल म रात र दिन टर्चर दिन आउँछु, बिहान एकचोटि बेलुका एकचोटि जस्ता कुराहरू चाहिँ गर्नुहुन्थ्यो। बाहिर आएर चिच्याएर जानेहरू, यही हत्यारा हो कारबाही गर जस्ता जुलुसहरू लिएर आउनुहुन्थ्यो।
त्यसरी जुलुस आउँदाखेरि चाहिँ रञ्जनाको मनमा के आउँथ्यो?
मनमा त अब म आफै
किन मैले सोधिरहेको छु भने एकातिर तपाईँले श्रीमान पनि गुमाउनु भएको छ होइन, त्यो पीडा छँदैछ, त्यसमाथि तपाईँमाथि एउटा ठुलो भिडले नै हत्याराको आरोप लगाइरहेको छ। श्रीमानको राम्रोसँग तपाईँले काजक्रिया पनि गर्न पाइरहनु भएको छैन।
के बित्दो रहेछ भन्नुहोस्?
मनमा पीडा त हुन्थ्यो, आफै पीडित भएरै अनि आफै आफ्नो श्रीमानको क्रिया गर्न नि नपाउने, उल्टै आरोप गर्दा पीडा त हुन्थ्यो। त्यही छोरा बित्नुभन्दा 5 मिनट अगाडिसम्म चाहिँ त्यही बुहारी गतिलो, मेरो बुहारी जस्तो कोही छैन भन्दै तारिफ गर्ने सासू ससुरा, आमाजु मेरो बुहारी जस्तो कोही छैन, मैले भन्दा धेरै मेरो बच्चाहरू उहाँले हेरिदिने गरे हा यताउति भन्ने तारिफ गर्ने। अनि त्यही 5 मिनटपछि चाहिँ बुहारी हत्यारा हुने, काम नलाग्ने भनेर आरोपहरू सुन्दा चाहिँ नराम्रो लाग्थ्यो, दुःख हुन्थ्यो।
अब तपाईँ आज मात्रै छुट्नु भएको छ होइन?
हजुर।
अहिले रातको झन्डै झन्डै तपाईँको चाहिँ 10 बजेको फेरिफेरिमा हामी छौँ है। अहिले तपाईँ माइतमा हुनुहुन्छ।
हजुर।
तपाईँको ससुराले जब आदेश भयो अदालतको, त्यसपछि छोरै नरहेपछि मेरो बुहारी रहेन, बुहारी होइन भन्ने प्रकारको कुराहरू आइसके उहाँले गर्नुभएको छ। तपाईँलाई के भन्नु छ?
उहाँले त कहिले नै आफ्नो छोरालाई छोरा जस्तो नै गर्नुभएको थिएन नि। छोरा र बुवाबीच बोलचालै हुँदैन थियो, उसले गरी खान सक्दैन भने जस्तै कुराहरू गर्नुहुन्थ्यो। उहाँलाई त पहिल्यैदेखि बुहारीकै आश थियो, बुहारीलाई पढाउने अनि राम्रो भयो छोरा नि अस्ट्रेलिया जान्छ राम्रो हुन्छ जस्ता सोचहरू गर्नुहुन्थ्यो। अनि अहिले पनि अब छोरै नरहेछ अब बुहारीलाई उ गर्नुभएको होला। छोरा भइन्जेल त बुहारीको नि आश थियो यताउति जस्तो कुरा गर्नुहुन्थ्यो, अहिले बुहारीलाई मुद्दा हालिदिनु भयो।
तिमी अस्ट्रेलिया जानुबाट अब रोक्यौ होइन तत्काललाई?
तत्काललाई रोकिएको छु।
अस्ट्रेलियामा पढाइ के छ?
पढाइ सेकेन्ड इयर कम्प्लिट भयो, अब थर्ड इयर 1 इयर बाँकी छ। अन्तिममा चाहिँ मैले त्यही घर भनेर सबै गरेँ, त्यही घर भनेर म सल्लाह लिन जाँदा जाँदै उहाँले अब के सोचेर विष सेवन गर्नुभयो मलाई थाहा भएन। तर मैले त आफूले सक्दो सबै गरेको हो त्यो घरको लागि भनेर, जबकि म आफै पीडित भएर मलाई आफै तनाव दिनुहुन्थ्यो सबैजनाले। त्यही पनि मैले कहिले पनि मलाई यस्तो गाह्रो भयो यो भयो भनेर कहिले पनि सुनाइनँ। सुनाए नि म ससुरा बुवालाई सुनाउँथेँ, बुवा आफैले मेरो छोरा यस्तो हो त्यस्तो हो भनेर भन्नुहुन्थ्यो। अनि म अब ल ठिकै छ भनेर त्यही पनि सहेर त्यही घर गरी खाने हो भनेरै म यहाँबाट जान्थेँ भण्डारा। अब त्यस्तो हुँदा हुँदा अब उहाँलाई अब के आफूले गल्ती गर्यो जस्तो लाग्यो कि नत्र भए चाहिँ अब हामी त्यहाँ कुरा गर्न जाँदा उहाँकै आमा बुवाले उहाँलाई सपोर्ट गर्नु हुँदैन जस्तो लागेर फ्रस्ट्रेट भएर विष खानुभयो कि के गर्नुभयो अब त्यो त मलाई थाहा भएन। मलाई केही भन्नु नि भएको थिएन। म अब विष सेवन गर्छु त्यस्तो गर्छु भनेर यहाँबाट त सल्लाह गर्ने भनेरै निस्केको हामी सबैजना। अनि देउरानीसँग नि मैले के सल्लाह गर्ने हो र, जुन चाहिँ आफ्नै घर छोडेर माइतमा गएर बसेको हो। आफैले चाहिँ म त्यो घर जाँदै जान्न, मेरो सबै गहना माइतबाट दिएको गरगहना नै बेचिदिनु भयो घरपट्टिबाट, तेरो बुढो पढाउनलाई त नि हो नि भनेर त्यस्तो त्यस्तो आरोप लाउनु भएको थियो। मलाई जचाउन जान नि थाइरोइड हुँदा नि खर्च गर्नु भएन, यस्तो गर्नु भएन, त्यही भएर म माइतमै बस्नेछु, म घर जान्न जस्तो कुराहरू गर्नुहुन्थ्यो। अनि उहाँले पनि अब घरभन्दा नि अब मेरो त श्रीमान नै गतिलो हुनुहुन्छ र म त त्यही भएर चुप्प लागेर बसेको हो दिदी जस्ता कुराहरू गर्नुहुन्थ्यो। अब उहाँसँग मैले के सल्लाह गर्ने हो र, जो आफै घर छोडेर माइतीमा बसेको हो।
जस्तो रञ्जना, तपाईँलाई नि सोसियल मिडियामा चाहिँ तपाईँको आकृति कस्तो बनाइदियो भने तपाईँको कुरा सुन्न पाएका थिएनौँ नि त, एकदम क्रिमिनल जस्तो, ठुलो अपराध गरेको जस्तो, अनि नेपालको सबभन्दा ठुलो अपराधी जस्तो होइन, अपराधीकरणतर्फ चाहिँ राक्षसीकरण जस्तो चाहिँ बनाएको हामीले देखिरहेका छौँ।
हजुर।
र कमेन्टहरू त्यो अनुसार नेगेटिभ धेरै कमेन्टहरू आएको छन्। उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई चाहिँ अब सत्य भन्ने कुरा त लुक्दैन, कहिले न कहिले त अगाडि आउँछ। अब उहाँले विष सेवन गर्नु पछाडिको रहस्य त अब उहाँले भनेर नि गर्नुभएको होइन, अब मैले गर्दा नि होइन, अब उहाँको घर परिवारले गर्दा नि हो कि होइन, अब त्यो म पनि भन्न सक्दिनँ। तर हामीहरूको बिचको कारणले गर्दा चाहिँ होइन। अब मानिसहरूको अब आफआफ्नो सोच हो। अब प्रमाणहरू पनि छ, मैले त्यस्तो केही नराम्रो गरेको थिइनँ र इभन सासू ससुरा आमाजु दिदी सबैलाई थाहा मैले आफूले हुने दायित्व गरेकी थिएँ। त्यही भएर उहाँलाई छोरा भइन्जेलसम्म म राम्रो थिएँ, म जस्तो मेरो जस्तो बुहारी कोही थिएन भन्नुभएको थियो। आज छोरा बित्न साथ म नराम्रो, मेरो जस्तो नराम्रो बुहारी कसैको होइन भयो उहाँलाई। अब त्यो त प्रमाणहरूले पुष्टि गर्छ को गलत र को सही भनेर।
ल आफूलाई कमजोर नठान्ने है त, ल आराम गर्ने, रेस्ट गर्ने है त। Thank you.
हस्, thank you.